आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी न्युरल नेटवर्कको बारेमा बुझ्नेछौँ, जसलाई हामीले एआईको दिमाग भनेर बुझिन्छ। But what exactly is it? Let's make it super simple. Human ब्रेनभित्र billions of neurons हुन्छन्। न्युरोन्स भन्नाले छोटकरीमा बुझाउँदाखेरि चाहिँ cells that can send signals भनेर बुझ्न सक्नुहुन्छ। जसरी न्युरोनले मेसेज पास गर्छ र डिसिजन बनाउँछ, एआईमा पनि त्यस्तै स्ट्रक्चर हुन्छ र जसलाई हामीले आर्टिफिसियल न्युरल नेटवर्क भनिन्छ। सो न्युरल नेटवर्क भनेको कम्प्युटरको दिमाग भनेर बुझ्नुहोस् है त। अब कुरा गरौँ यसले कसरी काम गर्छ। न्युरल नेटवर्कमा लेयर्स हुन्छन्, इनपुट लेयर, हिडन लेयर र आउटपुट लेयर। इनपुट लेयर जसमा डेटा आउँछ, हिडन लेयर जसले क्याल्कुलेसन गर्छ र आउटपुट लेयर जसले आन्सर दिन्छ। अब इक्जाम्पलबाट बुझौँ। कम्प्युटरलाई डग र क्याट छुट्याउन सिकाउनु छ। इनपुट लेयरमा फोटो जान्छ, हिडन लेयरले प्याटर्न चेक गर्छ, जस्तै त्यसको सेप हुन सक्छ, आँखा, कान र त्यस्तै बाँकी अरू कुराहरू। र फाइनल्ली आउटपुट लेयरले भन्छ यो क्याट हो, यो डग हो भनेर छुट्याएर दिन्छ। जब तपाईँ इक्जाममा क्लुज हेरेर आन्सर डिसाइड गर्नुहुन्छ, न्युरल नेटवर्कले पनि क्लुजहरूलाई हेरेर डिसिजन बनाउँछ। अब कुरा गरौँ यो रियल लाइफमा कहाँ कहाँ युज भइरहेको छ भनेर। फर्स्टमा आउँछ face recognition system in mobile phone. त्यसै गरी अर्को भनेको चाहिँ सेल्फ ड्राइभिङ कारको डिसिजन मेकिङ। अर्को भनेको सिरी वा एलेक्साले तपाईँको आवाज बुझ्छ र इभन च्याट जिपिटी पनि न्युरल नेटवर्कमा बेस छ। सो सिम्पल शब्दमा भन्नुपर्दा न्युरल नेटवर्क भनेको ह्युमन ब्रेनको सिमिलर भर्जन हो जुन चाहिँ कम्प्युटरभित्र हुन्छ। यसले डेटाबाट सिक्छ, प्याटर्न खोज्छ र स्मार्ट डिसिजन दिन्छ। नेक्स्ट भिडियोमा हामी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको बारेमा सिक्नेछौँ। बाई।